2084 को लागि डर होइन, उत्साह छ। मध्य प्रदेशको पनि राम जानकी रङशाला अन्तर्राष्ट्रिय रङशालाको काम हामीले अगाडि बढाइरहेका छौँ।
नेपालको प्रक्रिया कस्तो छ भने त्यो प्रक्रियामै रहिरहन्छ। एक किसिमले एउटा टाइम लियौँ, त्यसपछि हल्का टाइम अगाडि बढायौँ, हल्का टाइम अगाडि बढायौँ, केवल प्रक्रियामा मात्रै सीमित रहेको हुन्छ।
यो अब प्रक्रियामा मात्रै रहँदैन, यो अगाडि बढिरहेको छ। तपाईँहरूले चाँडै थाहा पाउनुहुन्छ, नागरिकले चाँडै थाहा पाउनुहुन्छ।
यो विभिन्न किसिमका टिक्का टिप्पणी भइरहेको छ। झोले छु भनेर भन्ने बित्तिकै अहिले हामी समक्ष हुनुहुन्छ खेलकुद मन्त्रीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, आराम छु।
के को लागि आउनुभएको?
यहाँ हाम्रो सामान्य प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ। आज विश्वविद्यालयमा कार्यक्रम भएकोले गर्दाखेरि त्यहाँ हामी सँगै जानुपर्नेछ। विश्वविद्यालयले हामीलाई पनि निमन्त्रणा गरेको छ।
एउटा प्रधानमन्त्रीज्यूलाई यति धेरै बाक्लो तपाईँको यो सिक्युरिटी गार्ड दिनु यति धेरै आवश्यकता छ त? हाम्रै देशमा नेपालमै यति धेरै सिक्युरिटी दिनु जरुरी छ कि कसो?
यस्तो छ, हेर्नुहोस्, प्रधानमन्त्री भनेको देशको एउटा सर्वोच्च ठाउँमा बस्नुभएको व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दाखेरि देशकै अभिभावकलाई सेक्युरिटीको कुरा भन्दा पनि यो सम्मान हो नि, सम्मान हो र यो हाम्रो दायित्व हो। हामी एउटा भनौँ न यो प्रदेशवासीको नागरिकको हिसाबले पनि अहिले त झन् एउटा मन्त्री छौँ हामी, होइन? त्यसले गर्दाखेरि हाम्रो दायित्व हो। हामीले कार्यक्रममा आज जुन कार्यक्रम छ, महत्त्वपूर्ण कार्यक्रम छ, त्यो कार्यक्रममा जाँदैछौँ। त्यो भएर प्रधानमन्त्रीज्यूको सुरक्षा, प्रधानमन्त्रीज्यूलाई सम्मान भन्ने कुरा त तपाईँ हामी सबैको चासोको विषय हो। यो
प्रधानमन्त्रीले जसरी भनिराख्नु भएको छ कि म झोले छु भनेर, यसमा तपाईँको के छ भनाइ? यसमा
यस्तो छ, यो
यो विभिन्न किसिमका टिक्का टिप्पणी भइरहेको छ। झोले छु भनेर भन्ने बित्तिकै आम सर्वसाधारणमा तपाईँ झोले हुनुहुन्छ, झोले भन्नाले त्यो नकारात्मक प्रभाव पर्छ, त्यो शब्द भनेकै तपाईँको यो गलत शब्द हो भनेर भन्ने गरिन्छन्।
यस्तो छ, आफ्नो विश्लेषण हुनसक्छ।
यसमा तपाईँको भनाइ के छ?
मलाई के लाग्छ भने सामान्य प्रधानमन्त्रीज्यूले झोले भन्ने कुरा जुन अहिले हामी सामाजिक सञ्जालहरूमा हेरिरहेछौँ, यो भनेको हामी नागरिकको झोले नै हौँ, जनताको झोले हौँ। जनताले हामीलाई भारी बोकाउनु भएको छ, जिम्मेवारी दिनुभएको छ।
तर जनताले जुन भारी दिनुभएको छ, के साँच्ची नै हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले त्यो भारी उठाउने लायक हुनुहुन्छ?
त्यो दायित्व एकदमै सुन्नुहोस्, माननीय प्रधानमन्त्रीज्यू मात्र होइन, तपाईँ हामी जो जिम्मेवार ठाउँमा छौँ हामी सबैको दायित्व छ र हामी सबै दायित्वप्रति उत्तरदायी हुनुपर्छ, जिम्मेवार हुनुपर्दछ। सामान्य प्रधानमन्त्रीज्यू देशको नेतृत्व गर्दै हुनुहुन्छ, समृद्धिको नेतृत्व गर्दै हुनुहुन्छ, विकासको नेतृत्व गर्दै हुनुहुन्छ, नागरिकको आत्मसम्मानको नेतृत्व गर्दै हुनुहुन्छ।
विकासको नेतृत्व गरिरहँदै हाम्रो ठिक छ, ठिक, एकैछिन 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 एकैछिन।
त्यो भएर
जसरी अहिले हाम्रो मधेसको भौतिक पूर्वाधार मन्त्री यादवजी हुनुहुन्छ, अहिले तपाईँको यो कमला सिराहा र धनुषा जोड्ने जुन पुल छ, अहिले यो हाम्रो क्षेत्र अधिकारमा आउँदैन, यो तपाईँको केन्द्रको हो भनेर भनिराख्नु भएको छ। तपाईँको केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीजी आइरहँदा उहाँले यसको बारेमा केही चर्चा गर्नु भएन। यसबारे तपाईँले अवगत छ कि छैन? यसबारे तपाईँको के छ भनाइ?
यसमा यस्तो छ, यसलाई कसरी लिनुपर्छ भने
सामान्य प्रधानमन्त्रीज्यू काम गर्नुहुन्छ, कुन तरिकाले काम गर्नुभएको छ कि जनताहरूमा उहाँको राम्रो छवि आउन सक्छ?
यसमा होइन, यस्तो यसलाई हामीले कसरी लिनुपर्छ भने देशकै अभिभावक भइसकेको व्यक्तित्वको नजर सबै कुरामा हुन्छ। कहाँ समस्या छ, कसरी समाधान गर्ने भन्ने कुरामा हुन्छ। हाम्रो देशसँग लिमिटेड स्रोत साधन छ, एकैचोटि सबै कुरा पुरा गर्न सकिँदैन। तर पनि कमला जस्तो महत्त्वपूर्ण ठाउँ जो कि यो हाम्रो मधेसको लागि एउटा त्यो पुल मात्रै बनाउन सक्यौँ भने यसले धेरै बेनिफिट गर्छ, होइन, देशलाई नै बेनिफिट गर्छ। तसर्थ यसमा प्रदेश सरकार पनि हामी सङ्घीय सरकारसँग समन्वय गरिरहेका छौँ। सङ्घीय सरकार होइन, सुन्नु सुन्नु हुन्छ, एकदमै हुन्छ, एकदमै हुन्छ।
गरिराख्नु भएको छ तर हुँदैन जस्तो छ। तपाईँको विगत 14 वर्षदेखि दशकौँ भइसक्यो तर त्यो बन्न सकेको छैन। एउटा ज्याक्सन पोइन्ट रहेको छ, त्यो बन्न सकेको छैन र बन्दैन पनि। जुन आम सर्वसाधारणमा 20 रुपियाँ पैसा तिरेर मान्छेहरू बाध्य छन् जान।
यस्तो यो बन्छ, यो बन्छ, यो बन्छ, यो बन्छ। यसमा सङ्घीय सरकार पनि गम्भीर छ, सामान्य प्रधानमन्त्रीजी पनि गम्भीर हुनुहुन्छ र प्रदेश सरकारको हिसाबले हामीसँग झन् जोडिएको ठाउँ छ। त्यसले गर्दाखेरि यो जसरी पनि बन्छ, अब यो धेरै थाती रहँदैन, यसमा हामी लागि परेका छौँ। सरकार गम्भीर छ, सङ्घीय सरकार पनि संवेदनशील छ र हामी यसलाई अगाडि बढाउँछौँ। यसमा अलिकति धैर्यताको साथ विश्वास गर्नु पर्यो, हुन्छ।
कति कति धैर्यता राख्नु पर्यो, किनभने नेपालमा कस्तो छ भने हामी प्रक्रियामा छौँ, हामी प्रक्रिया पुर्याएर गर्छौँ, तर नेपालको प्रक्रिया कस्तो छ भने त्यो प्रक्रियामै रहिरहन्छ।
होइन, यो तपाईँको
एक किसिमले एउटा टाइम लियौँ, त्यसपछि हल्का टाइम अगाडि बढायौँ, हल्का टाइम अगाडि बढायौँ, केवल प्रक्रियामा मात्रै सीमित रहेको हुन्छ।
यो अब प्रक्रियामा मात्रै रहँदैन, यो अगाडि बढिरहेको छ। तपाईँहरूले चाँडै थाहा पाउनुहुन्छ, नागरिकले चाँडै थाहा पाउनुहुन्छ, यो बन्छ, अगाडि बढ्छ, यसमा विश्वास गर्नुहोस्। हामी यत्तिकै बोलेको होइन।
ठिक छ, अब यसमा विश्वास गर्नुपर्ने अब आम सर्वसाधारण जनताले हो, विश्वास कतिको गर्नुहुन्छ हुन्न त्यो चाहिँ हामी हेर्दैछौँ। तर 2084लाई लिएर तपाईँहरू कतिको त्रसित हुनुभएको छ, जुन तरिकाले तपाईँको राजावादीहरूले आफ्नो सङ्गठन जसरी विस्तार गरिराख्नु भएको छ, कतै न कतै विभिन्न ठुल्ठुला दलहरूलाई कतै न कतै तपाईँहरूको यो डर छ कि 2084मा केही उथलपुथल आउँछ कि, त्यही भएर तपाईँहरूको सक्रियता पनि कस्तो छ, के छ तपाईँहरूको?
हेर्नुहोस्, होइन, 2084 को लागि डर होइन, उत्साह छ। उत्साह के को लागि छ भने हामीसँग अवसरहरू छन्। 2084 सम्ममा यो बिचमा नागरिकको जुन किसिमको गुनासो छ, अलिकति एक हिसाबले अझै राम्रो सरकारले गर्न पाए हुन्थ्यो भन्ने किसिमको कुरा छ, आशा र भरोसा छ। त्यसलाई हामी टुटमा सुन्नु न, होइन निराश होइन, यसो छ, म तपाईँ देशको एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, सञ्चार जगतबाट हुनुहुन्छ, केही पनि भएन भने भाषा जुन सिर्जना गरिएको छ नि, लोकतन्त्र र गणतन्त्रमा केही पनि भएन जुन भाषा सिर्जना गरिएको छ त्यो गलत हो भन्ने कुरा तपाईँ हामीले भन्न सक्नुपर्छ।
अहिले जनताहरू त निराश भइसकेका छन् मन्त्रीज्यू, जनताहरू निराश भइसकेका छन्।
म तपाईँलाई प्रश्न गर्छु, जसले केही भएन भन्छ उसलाई के मात्र सोधिदिनुहोस् भने तपाईँकै आफ्नै गाउँ बस्ती टोलमा 10 वर्ष 15 वर्ष अगाडिको अवस्था र आजको अवस्था के छ त्यहाँ पूर्वाधार विकासको कुरा सुन्नु, मेरो कुरा सुन्नु होइन।
तर 10 वर्ष 15 वर्षमा जुन हुनुपर्ने हो त्यो तरिकाले हुन सकेको छैन, जति जति हुनुपर्ने त्यति तरिकाले भएको छैन।
हामी कहिले पनि सबै कुरा भयो भन्ने कुरामा सन्तुष्ट भयौँ भने विकासको बाटो बन्द हुन्छ। हामी त अझै धेरै गर्नु छ, अझै धेरै गर्नुपर्छ भन्ने हिसाबले लाग्नु नै पर्छ, गर्नुपर्छ। राजा नदेखेको हो र यो देशले तपाईँ हामी बोल्न पाउने अवस्था थियो र होइन।
राजा पनि देख्यौँ हामीले, गणतन्त्र पनि देख्यौँ, तर यो गणतन्त्रले पनि आम सर्वसाधारणमा सन्तुष्ट चाहिँ भएको छैन।
गणतन्त्रमा सन्तुष्ट हामी हुनु नै हुँदैन। हामी असन्तुष्ट भएन भने विकास अगाडि बढ्दैन। हामी अझै धेरै गर्नुपर्छ, भएका कमी कमजोरीलाई सच्याउनुपर्छ जहाँ जुन स्तरबाट भएको हो। तर नागरिकमा एउटा के हामीले भ्रम सिर्जना गर्नु हुँदैन भने गणतन्त्र आइसकेपछि केही पनि भएन भन्ने कुरा होइन। हाम्रो आफ्नो ठाउँको हेरौँ त 10 वर्ष अगाडिको बाटोघाटो, 10 वर्ष अगाडिको पूर्वाधार, 10 वर्ष अगाडिको
तपाईँहरूकोमा अहिले जुन गणतन्त्र आइसके पश्चात ठुल्ठुला नेता ठुल्ठुला पार्टीहरूले कमी कमजोरी छ कि छैन मान्नुहुन्छ?
होइन, एकदम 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 कमी कमजोरी विभिन्न तहमा छन्, विभिन्न तहमा कमी कमजोरी छ, त्यसलाई गम्भीरतापूर्वक लिएर सच्याउने कुरा त गर्नु नै पर्छ। हामी आफैले आफू एउटा नागरिकको हिसाबले पनि हामीले गर्नुपर्ने योगदानमा कहाँनिर कमी रह्यो भन्ने कुरा एनालाइसिस गर्नुपर्दछ। तर नागरिकको भरोसा जित्ने गरी सबै एकजुट भएर काम गर्नुपर्छ। राम्रो कुरालाई राम्रो भन्ने कल्चर मात्रै बसाइदियौँ भने, यो कुरा राम्रो भएको छ भनियो भने तपाईँले गरेको राम्रो काम हेरेर मलाई पनि राम्रो गर्न मन लाग्छ। त्यही भएर हामी कहाँ नकारात्मक टिप्पणी धेरै भयो, सकारात्मक चर्चा पनि गरौँ र नकारात्मक नराम्रो काम गर्नेलाई त दण्डित गर्नुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ।
ठिक छ, खै त कारबाही भयो? गृहमन्त्रीज्यूलाई यति मुद्दामा माचिएको छन्, तपाईँको भिजिट भिजा प्रकरण रहेको छ, तर उता पार्टीले नै सफाइ दिइसकेको छ कि हाम्रो गृहमन्त्रीज्यू यसमा संलग्न छैन, केही पनि छैन, सफाइ दिइसक्नु भएको छ।
सबै कुरा हेर्नु, सबै कुरा छानबिन गर्ने न्यायिक निकायहरू छन्, सबै कुरा प्रक्रियागत रूपमा अगाडि बढिरहेको छ।
तर त्यसमा त्यो देखियो नि काङ्ग्रेसले त तपाईँको सफाइ दिइसकेको रहेछ।
यसमा यस्तो छ, यसमा कतिपय कुरा भ्रम मात्रै पनि हुन्छन्, त्यसलाई हामीले पनि बुझ्नुपर्छ। सत्य तथ्य आएपछि वास्तविकता बाहिर आउँछ नि, त्यही भएर हामीले हतार गर्नु हुँदैन, अलिकति धैर्य राखौँ, संवेदनशील भएर हामीले हाम्रो कुरा पब्लिकको हिसाबले नागरिक समाजको हैसियतले उठाइराख्नु पर्दछ। यसले राम्रो दिशामा पुर्याउँछ।
ठिक छ, हस्, धन्यवाद।
धन्यवाद।
किर्तिपुर जुन रङ्गशाला छ, अस्ति भर्खरै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ भिजिट गर्नुभएको थियो, त्यसको बारेमा के छ, कहिलेसम्म बन्छ?
किर्तिपुर रङ्गशालाको लागि सामान्य प्रधानमन्त्रीज्यू सङ्घीय सरकारको राम्रो प्रतिबद्धता आएको छ, काम अगाडि बढिरहेको छ। तपाईँलाई म किर्तिपुरको कुरा होइन, मध्य प्रदेशको कुरा गर्छु।
तर कछुवाको रफ्तारमा चाहिँ बढेको छ,
म तपाईँ होइन मध्य प्रदेशको कुरा गर्छु, किर्तिपुरको अगाडि बढ्छ। मध्य प्रदेशको पनि राम जानकी रङ्गशाला अन्तर्राष्ट्रिय रङ्गशालाको काम हामीले अगाडि बढाइरहेका छौँ। जग्गा प्राप्ति अब मध्य प्रदेश सरकार खेलकुद मन्त्रालयले चाँडै गर्दैछ, सम्झौता हुँदैछ।
जुन रजौलमा वार्ड नम्बर 14 मा बन्दैछ।
नारायणी रङ्गशाला हामी उ गर्दैछौँ। मदन भण्डारी खेल ग्राम र गोल बजारको केही ठुला ठुला रङ्गशालाहरूको प्लान अबको मध्य प्रदेशले ल्याउने बजेटमा पनि आउँदैछ, हामी ल्याउँदैछौँ। त्यही भएर आशा गरौँ हामी सबै मिलेर राम्रो दिशामा अगाडि बढ्नुपर्छ।
हस् हस्, धन्यवाद नै।
धन्यवाद।